कुच कुच हुँदा।
हामी फर्कियो रे।
बुढो कस्तो भइरहेछ?
दामी भइरहेछ, दामी दामी।
घामको न्यानो मुस्कानसँग हामी पनि तालबाराही मन्दिर पूजा गरेर अब फर्किँदैछौँ।
यहाँहरूको साथ, यहाँहरूको सहयोग नै यस धार्मिक
हर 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 शम्भो, हर हर महादेव।
भोले बाबाकै
अब हामी जाँदैछौँ बिन्दावासिनी मन्दिर। रोकु जरा एकैछिन। हिजो फाइनली उठेर मुख धोइसकेछ। ऊ आँखा सुन्निएर हिजो दिनभरि गाडीमा हिँडेर होला। हेर्न सक्नुहुन्छ। अब हामी रेडी भएर पनि आइसकेका छौँ।
के हो त, रेकर्ड गरे।
कस्तो फिल भइरहेछ?
बवाल बवाल दामी, चिसो चिसो फिल भइरह। पोखराको फेवातालको चिसो आएछ गाइस।
फेवा तालमा त चिसो आउने कुरा नै भयो नि। हेर्न सक्नुहुन्छ तालको डुङ्गाहरू हाम्रो प्रतीक्षामा बसिरहेछन्, कतिखेर आएर चढाउला भनेर। हामी चाहिँ तालबाराही मन्दिरमा आइसकेका छौँ अनि डुङ्गाहरू हाम्रो प्रतीक्षामा बसिरहनु भएको छ। फाइनल्ली तालबाराही मन्दिर आइसकेका छौँ। बिहानको सिन हेर्न सक्नुहुन्छ। फुलपाती प्रसाद सकेका छौँ ड्रेस लगाएर तालबाराही मन्दिर चढ्नको लागि। सर
यो समात्नु ल।
हामी गइरहेछौँ फेवाताल।
ल तिम्रो भिडियो बनाऊ, भिडियो भिडियो।
बुढो मलाई समात्नु न।
तातो छ त पानी फेवातालको त। फेवातालको पानी तातो छ।
हामी आइसकेका छौँ सर फेवातालको बिचमा। ओ बिचमा आइसकेछौँ त।
मोबाइल खस्ला खस्ला नि मोबाइल फेवातालको बिचैमा।
सर
स्विमिङ यसले के अरे हुन नि दिँदो रहेछ लाइफ ज्याकेट होला। फेवातालमा नि आइयो है पहिला चाहिँ।
मजाले ल फोटो खिच्नु पर्ने तिनीहरूले फोटो खिचिसक्यो है। सारा मोबाइल राख्ने ठाउँ भयो।
हल्का घट्ट यसो
मोबाइल राख्ने ठाउँ चाहिँ उहाँको यसमा
यो चाहिँ
दिनु न। उकुस मुकुस भयो कि। ओ my God, मेरो बुढो त हिरो देख्ने
क्यामेरा छेक्यो हे मलाई बवाल देखेको यो चाहिँ मैले हाम्रो प्रसाद फुलपाती लाएर हामी फेवातालको बिचमा आइपुग्यौँ।
पनि मलाई मेरो फुलपाती
मन्दिरमा जान पुग्न पुग्न लागेको अवस्था। यो अगाडि गर्नु मिल्छ होला त यो क्यामेरा थिचिस।
मिल्दैन, फोटो खिच्ने हो कि त्यो त।
ए ल,
मन्दिर अनि हामी चाहिँ फर्स्ट सिटमै परेका छौँ कि हामी ठ्याक्कै। अनि हाम्रो चाहिँ फर्स्ट, हामी फर्स्ट मन्दिरमा जाँदैछौँ बिहान बिहान। त्यो तुवालो लागेको छ है, चिसो छ नि त एकदमै, त्यही भएर मन्दिर आइपुग्यौँ हामी ठ्याक्कै।
मन्दिर घुम्दैछौँ अहिले।
मन्दिरलाई हामी परिक्रमा हान्दैछौँ। मन्दिर परिक्रमा हान्ने क्रम जारी नै छ हाम्रो। दाइको पनि निकालिदेऊ न बिचरा, दाइको निकालिदिए। जल छर्किनु भएन, जल
ए यही लाने यहाँको जलहरू
छर्किनु भएन भने
छर्केर एकताल त
यहीँको त हो नि जल लाने नै।
भाँडा ल्याउनु भयो त।
फाइनली हामी मन्दिर आइसकेका छौँ।
हामी चाहिँ फाइनल्ली तालबाराही मन्दिर आएर पनि पूजा गरिसक्यौँ, टिका पनि लगाइसक्यौँ। अनि हेर्न सक्नुहुन्छ हामीले पूजा गरेको ठाउँ मन्दिर। यता हेर्नु न, मेरो हिरो आएर
मन्दिर आएको गाइस, टिका छोप्यो चाहिँ गाइस।
तालबाराही मन्दिर फोटोको लागि पोज दिँदै हुनुहुन्छ। अब म फोटो खिच्नेछु। हेर्नु न, एकचोटिमै फुटाइदिनु सफल हुनुभएको छ तपाईँले। घामको न्यानो मुस्कानसँग हामी पनि तालबाराही मन्दिर पूजा गरेर अब फर्किँदैछौँ। मेरो उहाँ चाहिँ उहाँ हुनुहुन्छ, कुरेर बस्नुभयो। म चाहिँ यहाँ भिडियो बनाइरहेको छु। कस्तो फिल भइरहेछ मन्दिर आउँदा?
Every time same question, same answer, same question, same answer, same mandir, same place, same question, same answer.
no Same मन्दिर, नो मन्दिर, नो टेम्पल, टेम्पल।
के अरे घाम उदाएछ क्या राम्रो।
मिठो घामको, मैले भनिसकेँ, मिठो घामको न्यानो मन्दिरसँगै
घाम चाहिँ देखिँदैन
ग्रुपसँगै हामी पनि फाइनल्ली तालबाराही मन्दिर पनि आइयो गाइस।
होला घामले।
यता चाहिँ दामी आइरहेछ कि, नाच्नु न बुढो, कस्तो भइरहेछ?
दामी भइरहेछ, दामी दामी।
दामी बब्बाल भइरहेछ। ढुङ्गा चढेर आइसक्यौँ हामी, फाइनल्ली मन्दिर आइसक्यौँ। हामी चाहिँ फेरि फर्केर अब जाँदैछौँ पारी। अनि यता चाहिँ घाम लागेर राम्रो देखेको छ। मेरो हिरो यहाँ हुनुहुन्छ। हजुर हामी जाने अब। कुच कुच हो।
हामी फर्कियो रे।
अब हामी फर्किँदैछौँ अनि
फोटो हान्नु त बवाल आउँदो, त्यहीँबाट फोटो हान न बरु, भिडियो बना।
यता फर्किने रे
चढ्दैछौँ।
है।
यता कता? म उता उता
यता होइन, हामीलाई यता फर्किन लगाए।
उता चाहिँ किन?
यता सब देखाइदियो नि बिचरा कस्तो पारेर डुङ्गामा होइन। सारा
हामी दुईजनाको बनाउनु न एकैछिन।
चुर्ला मोटो।
हामी दुईजनाको बनाउनु न एकचोटि।
ल के हो त यो नि दुईजना होइन त यो भएन, अब दुईजनाको मात्र बनाएर भयो।
एकछिन एकछिन,
ल
एउटा फोटो खिचिदिनु न यतिकै,
टिटिटी टिटिटी टिटी खिच्न त हुन्थ्यो कि अलि यहाँ समात्न ब्यालेन्स मिलाए
माथिबाट खिच्नु न।
कहाँ माथि हे
बुढो मेरो एउटा फोटो खिचिदिनु न,
बडै फोटो भयो ल। धेरै भइसक्यो है। ल
ब्याकबाट बनाउनु न एउटा
त्यही गरिरहेको छु ल।
back camera.
हेर हेर
I love you Pokhara.
Pokhara ल बी पोखरा डुङ्गा मान्दैले यता त अन्धकार आउँदो रहेछ नि।
फाइनल्ली हामी आइसकेका छौँ।
भयो कि यतापट्टि अलि राम्रो आउँछ होला है बरु।
पोखराको फेवातालमा हामी घुमघाम, त्यो तालबाराही मन्दिर पारी पार्किङ एरियामा आएको अवस्था। ल यहाँ कस्तो क्यामेरा नि धमिलो आएको कि के हो। हाम्रो बोट पार्किङमा लाग्यो ल। ल यता हेर ल ओइ बिन्दा।
फेरि पुनः हामी आउनेछौँ सम्भव भएसम्म बेलुका, आजै बेलुका। हामी आइसक्यौँ रुम आएर पनि हामी फेरि भिजिट गर्नको लागि चढिसक्यौँ बसमा। अघि चाहिँ हामीसँग टाइम नै भएन कि हतार हतार भयो, अनि त्यही भएर बनाउन पाइएन, सरी।
टिकट स्टार्ट होता है गुप्तेश्वर केव में 100 रुपीज़ का है, डेविस फॉल में 150 रुपया है, ठीक है। अगर आप गुप्तेश्वर गुफा से नीचे तक जाएंगे तो वाटरफॉल का पानी दिखेगा, क्योंकि इधर ज़्यादा पानी नहीं है अभी, इसलिए हम बता दे रहे हैं। आप चाहे तो दोनों पॉइंट देख सकते हैं, नहीं तो एक ही पॉइंट देख सकते हैं। 1 घंटे में 2 पॉइंट के लिए 1 घंटा, ठीक है। टाइम एकदम फॉलो कीजिएगा, ठीक है। 2 मिनट वेट करेंगे, 3 मिनट के बाद आपको गाड़ी यहाँ नहीं मिलेगा, आपको अगले पॉइंट में टैक्सी लेके आना होगा। आइए।
मर्निङ पोखरा। हामी चाहिँ अब फर्स्ट टुरको लागि डेभिस फल जाँदैछौँ होइन। मेरो श्रीमतीज्यू हुनुहुन्छ यहाँ चाहिँ। श्रीमतीज्यूलाई डेभिस फलमा लिएर जानलाई यहाँ गाइडले 1 घन्टा का टाइम है, जल्दी करना है, आओ नहीं तो छोड़ के जाएगा बोला। इसलिए मेरो बुढीले हिन्दी बोल्ने रे भनेर मलाई क्वेसन गर्नु भन्दैछ होइन। कता हो डेभिस फल जाने बाटो? गुप्तेश्वर गुफाको मार्ग चाहिँ यहाँ रहेछ गाइस। गुप्तेश्वर मार्ग हुँदै हामी गइरहेछौँ।
लिइसकेका छौँ त।
यहाँ सपिङ मल कडा छ है। सपिङ मल, टावल टावल हो कि के भन्छ अरे यसलाई, सल सल छ यहाँ। यहाँ बजार हुँदै को गाइडै भेटेन, कहाँ जाने हो भने। गुप्तेश्वर महादेवको मन्दिर सर लाएर खोइ तिमी हराइहाल्यो।
म हराइसकेँ।
मार्केट बजार गुप्तेश्वर महादेवको के यहाँनिर सरी खोइ गुप्तेश्वर महादेव बोर्डै हो यहीँ। गुप्तेश्वर महादेवको हो बोर्ड यहाँ रहेछ। यहाँबाट सर गएर
टाइम फलो करे।
टाइम फलो करके आना है, 1 घंटा में आना है, आओ नहीं तो 3 मिनट में छोड़ के जाएंगे भनेर ल्याएछ होइन। माला साला है टक्क मन्दिर आइसकेछ त ल।
चाहिँ आइसकेको छ गुप्तेश्वरी मन्दिर हो टुरिस्टहरूको साथमा। जाउँ अगाडि। हेर्नु कति राम्रो।
हाँ? ए यहाँ चाहिँ डेभिस फल वाटरफल भइरहेछ गाइस होइन।
वाटरफल।
वाटरफल वाटरफल।
ल हाम्रो पनि फोटो खिचौँ न, अहिले टर्नै आउँदैन फेरि। माथि पनि देखाउनु न।
यहाँ चाहिँ यस्तो छ, माथि त अन्धकार छ, के खिच्नु है?
यहाँ फोटो खिचिरहनु भएको छ कि यता छोडिदिनु न।
फोटो छोड्दै फोटो।
हामी चाहिँ फाइनली बाहिर बाफिएर होइन, भित्र बाफेर बाहिर आउन सफल भइसकेका छौँ। चाहिँ मेरो गुफा डेभिड फल। हामी जाँदैछौँ पुम्दीकोट डाँडा। म अनि उहाँ। म चाहिँ एकदमै गर्मी भएर होइन ज्याकेट खोलेर पोखरा त गर्मी रहेछ गाइज, एकदमै धेरै गर्मी। पुगिसक्यो भन्दै हुनुहुन्छ, मलाई चाहिँ कहिले रहर हुँदैन।
शिवजीको मूर्ति हजुर, कति राम्रो शिवजी। बबाल ल बबाल छ बबाल। यहाँनिर गाइने दाइहरू चट्ट गीत गाउँदै बस्नु भएको छ। हामी चाहिँ यतै पोखरा फेवाताल, तल पोखरा फेवाताल पुरै शिवजीको लिङ्ग, सरी शिवजी, शिवजीको लिङ्ग पनि कत्रो है। यतापट्टि चाहिँ के हो, पार्वती शिव, यता पार्वतीज्यू, यता शिव, शिव पार्वती।
उहाँ पार्वती।
उहाँहरूको साथ, उहाँहरूको सहयोग नै यस धार्मिक निर्माण तथा व्यवस्थापन कार्यको एकमात्र आर्थिक आधार रहेको हुँदा कैलाशधाम निर्माण तथा व्यवस्थापन कार्यमा सहभागी बनाउनु।
हर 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 शम्भो, हर हर महादेव।
भोले बाबा के दर्शनार्थ भारत देश से भुवनेश्वर महादेव मंदिर पोखरा 22 पुंदीकोट आए हुए श्रद्धालु भक्तजनों, प्राचीन काल से पूजा पाठ होने वाला धार्मिक ऐतिहासिक स्थल विगत 8 साल से दान और सहयोग को संकलन करते हुए कैलाशधाम पुंदीकोट शिवालय के रूप में भोले बाबा को दर्शन गर्दै कैलाशधाम निर्माण तथा व्यवस्थापन कार्यमा सहभागी बनाउन
फाइनल्ली हामी शिवको मन्दिर आइसक्यौँ।
समस्त श्रद्धालु भक्तजनहरू मन्दिर परिसरको मुख्य
शिवजीको डम्बरू। यहाँबाट चाहिँ फेवाताल, ताल फेवाताल भ्यू पोखरा। आमा अन्धकार देख्दो रहेछ पोखरा।
हामी फाइनल्ली आइसक्यौँ। अब यहाँबाट झऱ्यौँ शिवजीलाई बाई बाई गर्दै। पोखरा अघि चाहिँ हामी त्यही तालमा गएको थियौँ, फेवा ताल। डुङ्गा चढ्ने चाहिँ यता रहेछ, ताल चाहिँ खोला चाहिँ सानो।
पार्वती माता।
शिवजी भएको ठाउँमा त गएर आइसक्यौँ हामी। पार्वती हुनुहुन्छ यहाँनिर, अनि उहाँ तथास्तु। ड्रिङ्क सिटी, ड्रिङ्क्स त थियो क्यारे, ठिक छ। पोखराको
अगाडि हेर्नु, हेरिराख्नु, डाँडामा हेर्नु, पछाडिको डाँडा।
हामी चाहिँ खानाको लागि वेट गर्दैछौँ। अब हामी खाँदैछौँ खाना। उहाँले चाहिँ रेडी खाना भनेर आइसक्नुभयो। चाउमिन।
चाउमिन खाने अरे बिहानभरिको भोको मान्छे, मैले खाना सेट खाऊँ भने नहुने अरे, गाह्रो छ मलाई।
सधैँ खाना खानुहुन्न कि चाउमिन नै खानुपर्छ नि त कहिलेकाहीँ त।
पर्छ पर्छ।
अब हाम्रो खाना आउँदैछ अनि हामी जान्छौँ। फाइनल्ली हाम्रो खाना पनि आइसकेको छ। खाना खानु पर्ने रे, मैले चाउमिन भन्यो भनेर गाली गर्दै हुनुहुन्छ। हामीले चाहिँ फाइनली लगाउँदैछौँ। के खानु?
चाउमिन।
माहौल हेर्न सक्नुहुन्छ, माहौल। रेस्टुरेन्टको माहौल
माहौल बेकार छ साथीहरू।
दामी आइज है आज।
चाउमिन र चिसो खाली पेटमा बिहानदेखि चिसो खाइया टाउ दुखिरह यस्तो छ, गाह्रो छ मलाई।
हामी चाहिँ फेरि आइसक्यौँ सेती नदी गाइज। सेती नदी रे होइन, कमेरो हाले जस्तो गाइज खोलामा त कमेरै खोला भन्ने नि हुने रहेछ।
है कि टिकटकमा हाल्ने? ल ल ल, सेती खोला गाइस, सेती खोला, सेती खोलामा पानी सल ल ल ल ल ल ल ल, कमेरो कमेरो मोबाइल झर्ला यहाँ।
कमेरो हाले जस्तो कमेरो खोला भन्ने नि हुने रहेछ गाइज।
ल कति नजिक आयो के? ल भयो भयो भयो।
हो सेती नदी कता नहुन दे यार मेरो बुढालाई। यहाँ हेर्नु त गाइज, के अघिको त्यो होइन, ऊ त खोला हो क्या हो?
सेती नदी हेर न, कुन खोला होइन त्यो त देवी फल,
डेभिस फ्रम फल हो कि के फल्ट, त्यही खोला हो।
देवी फल होइन कि त्यो सेती खोला खाइ हेर न कत्रो आमा। त्यो बिच बिचमा ठाउँ ठाउँमा खोलै देख्दैन अरे के।
हामी खाना खायौँ,
खाना खाएनौँ गाई, चाउमिन खायौँ। ल
चाउमिन खायौँ, अनि त्यहाँबाट फेरि मकै खायौँ, अनि फेरि चटपटे खायौँ,
सेती खोला, सेती खोलाको पानी यो चाहिँ
मुख धोयौँ, अनि सेती खोलाको पानीले मुख धोयौँ, त्यही भएर सेतो सेतो देखायो। अनि होइन, म नेचुरल ब्युटिफुल हो। अनि सेती खोला पनि गएर आयौँ, जे होस् याद होस् भोलि पर्सिलाई भनेर। यस्तै छ गाई जिन्दगी। दिनभरि हामी यो बसमा ट्राभल गर्नेछौँ। हामी पनि टुन्ने हुनुहुन्छ, हामी चाहिँ अलि अगाडि अगाडि पनि हुनुहुन्छ सर, चाहिँ देखेन होला। I am so sorry, मेरो सरले ज्याकेट लगाउनु। ओइ मेरो मोबाइल झर्दै झऱ्यो। अब हामी जाँदैछौँ बिन्दावासिनी मन्दिर। रोकु जरा एकैछिन। बिन्दावासिनी मन्दिर प्रवेशद्वार। हेलो बेबी, सन्चै हुनुहुन्छ? कस्तो फिल भइरहेछ?
एकदम रमाइलो भइरहेछ।
नाच्नुपर्छ
यस
बिन्दावासिनी मन्दिरमा होइन? मेरो उहाँले केक किनिदिनु भन्दैछु म। बिन्दवासिनी मन्दिर म देखिन्छ कि भनेर आएको, देखिएन। के हेरेको भन्दै हुनुहुन्छ?
बुद्धवासिनी ज्योतिष प्रदान
अँध्यारो अँध्यारो आयो। उहाँ पनि एकजना भ्लगर हो गाइज, आज हामी साथी बनेको।
रुद्राक्ष दर्शन
यो फोकस गरेर हो क्या हो यस्तो आएर?
कस्तो आएको कसो
अर्कै धार्मिक पुस्तक बिक्री।
पानी हो कि?
साथीहरू, हाम्रो चाहिँ लास्ट लास्ट भिडियो यही हुनेछ। अनि किप वाचिङ this video. आशा गरेको छु पक्कै पनि तपाईँहरूले माया गरेर
इङ्ग्लिस गाइज, इङ्ग्लिस इङ्ग्लिस आयो यहाँ चाहिँ इङ्ग्लिस।
साथ सपोर्ट गर्नुहुन्छ भन्ने फुल्ली आशा, भरपुर आशा गरेको छु।
भरपुर आशा।
अनि भन्नु न केही कुराहरू, मलाई लास्टमा बोल्नै आउँदैन।
हाई हाई ल साथीहरू, अब तपाईँहरू नयाँ चाहिँ बिन्दा घिमिरे भन्ने युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने नयाँ मान्छेले टक्क लाएर सब्सक्राइब गरिदिनुहोस् अनि लाइक सेयर कमेन्ट गरी प्रतिक्रिया दिनुहोस्। भिडियो कस्तो बनाउँदैछिन्, केही कमी कमजोरी लाग्छ भने तपाईँहरूले कमेन्टमा गएर टक्क प्रतिक्रिया दिन सक्नुहुन्छ।
त्यसको सुधार गर्ने काम हामी गर्नेछौँ।
गर्नेछौँ।
Thank you so much, keep watching, love you all.
Okay, bye.